ल साथीहरू, स्वागत छ तपाईँहरूलाई।
पैसामा त झन् साह्रो पो आउँछ है।
जुन दिन चलायो त्यही दिन लाग्यो भने चाहिँ आयो भन्नु।
Welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ साथीहरू। हामी पनि एकदम सन्चो। तर म चाहिँ रातभरि खोकेँ आज होइन।
लसुन त्यहाँ हेर्नु नि
रातभरि खोक्दाखेरि यहाँ मेरो आमा चाहिँ भन्दै हुनुहुन्छ, ओ हाम्रो सुटी भाउजूको
माथि छुनाकोमा जाऊ त, राम्रो राम्रो छ, दिन्छ हौ, कम्ती छैन, छानेर ल्याउ न अलिकति।
दिँदैन होला। एक मुठी भए पुग्छ हौ। होस्।
सापदेउ लागेको अरे मलाई हो।
मेरो साप देउ लाग्यो, यस्तो यस्तो साप देऊ। तिमी साप बोकेको थियौ, मलाई साप देउ लाग्यो भन्छौ।
ए जे पाइदियो बोलेको फेरि।
अनि के त अनि?
अस्तिको भिडियो पोस्ट गरिदिउँ सुटी?
अनि रिस उठाउँछौ? यो कोला पाकेपछि तिमीलाई दिन्छु।
पोस्ट गरिदिन्छु फेरि अस्तिको भिडियो।
यो कोला अहिले आएर 1000 रुपियाँको लाग्छ यो कोला।
के
पो अन्त
आउने अनि आमा, अनि सुटीको सापदेउ लाग्यो कसरी झार्नु अनि?
भाउजूलाई फुकी माग्न राति
भाउजूलाई फुकी माग्न राति।
सबै उस्तै सबै उस्तै उस्तै
आमा त त्यस्तो अनि
तिमीहरूले सिकाइसक्यौ, बुहारीहरू सासूहरू बिगारिसक्यो क्या।
भइसकेको छ। सिकाउन त छुट्टी नै सुरुमा जे पाइदियो बोल्ने।
यो बुहारीहरू खत्तम खत्तम भएर
सोल्टी सोल्टी न ऊ के पऱ्यो, दिदीलाई सापदेउ झार्नु लाउनु त।
विजय, लिम्बूको साप देऊ देखाइदे त।
अब लिम्बूको सापदेउ देखाइदियो त।
ऊ त बाँदर देउ राईलाई,
होइन आमा, बाँदर देउ, आमा बाँदर देउ त लिम्बूको हुन्छ कि राईको हुन्छ हौ?
बाँदर देउ राईको।
आ सुटी राईको अरे।
अहिले
सब बाँदर देउ सब देउ सुटी लिम्बूको हुन्छ, हामीलाई सिकाउँछ। राति 12 बजे उठेर चिसोले पनि होला हौ।
चिसो नि राति राति खोकी चलिरहेको छ, पर फुक्नु टुङटुङे भेनाकोमा
होइन चिसोले हो। राति उठेर निधार मजाले छातीर निधार सेकाएर मरिच ए ल्वाङ पानी ए मरिच पानी बनाएर खाएर सुतेको, फेरि हरायो।
हरायो खोक्देखि।
होइन त्यस्तो साह्रो खोकिनँ। एक लहर त कहाँ झन्डै माऱ्यो नि यार, रोकिँदै रोकिँदैन।
पोहोर मलाई साप देउ लागे, बाँदर देउ लागेछ, दिउरे तताएर यहाँ छातीमा छेक ताप्नु हुँदैन। ओछ्यानमा यसो पुग्लुका सुतो कि भुकेको भुके भुकेको भुकेको।
तर होइन मेरो त त्यो चिसोले नै हो, भरे त हरायो नि।
त्यो के के लागेको थियो भने हराउँदैन क्या।
राति राति खोक्दैछ क्या यो।
के के लागेको
कताबाट जानु?
राति खोकेको त चिसोले पनि हो क्या।
तिमीलाई यत्रोलाई चाहिँ के को चिसो लाग्छ? त्यति साह्रो ठन्डा पनि चलाएको छैन।
अहिले सोटी हिजो अस्ति कहाँ हिजो अस्ति घरमा पानी लगाएको त्यत्रो चिसो छैन?
चिसोमा अस्तिको कुरा अहिले हुन्छ?
अबै हुँदैन अरे,
अचम्मै अचम्मै लोडर
हामीलाई सिकाइन्छ।
अरूलाई चाहिँ नभन है हाँसिदिउँला।
ल सुटीलाई थाहै रहेन रहेछ।
तिमीलाई त साह्रै थाहा भयो।
हाम्रो सुटी पनि बेकारमा बोल्छ यार, यो साँप देउने सुटी बेकारमा बोल्छ।
अस्ति 6 महिना अगाडि घर भिजाएको, अहिले उसलाई चिसो लागेको छ अरे।
के भयो के भयो के भयो के भयो के भयो? लमट्टे गरिदेऊ लु, लमट्टे गरिदेऊ, लमट्टे गरिदेऊ, लमट्टे गरिदेऊ लु, लमट्टे नमट्टे गरिदेऊ, नमट्टे नमट्टे गरिदेऊ, नमट्टे गरिदेऊ।
तर छैन हौ, यो खाने लसुन पनि एउटा छैन। यस्तो पनि हुन्छ त्यो।
सुड्डीको सापदेउ लागिरहेछ मलाई।
तिम्रो साप, तिमी साप होला मलाई भन्छौ।
सुटी सुटी तन्त्र मन्त्र गरेर सापदेउ हराइदिनु पऱ्यो। सुटीको अस्ति मैले 20 रुपियाँ चलाएको थिएँ, त्यो 50 रुपियाँ चलाएको थिएँ, त्यसमै होला हौ।
खोइ देऊ न त अनि 100 थपेर चट्टै भइहाल्छ। 100 फिर्ता ल्याउ त।
जान्ने सुटी। ल साथीहरू, अब हाम्रो काम हिजोको त्यो माथि अड्किरहेछ होइन, त्यसलाई फिनिसिङ हान्नै बाँकी छ। अनि अब त्यहाँदेखि डडम सडम ल्याउँछौँ हामी। फेरि चिसो लाग्छ होला मलाई यार।
किन गर्दैन तपाईँको भागमा दुई कट्ठा आउँछ।
उहाँ चाहिँ हाम्रो भाउजू।
कसैले चिनेको छैन है, राम्ररी चिनाइदेऊ है अलि।
राम्री भाउजू भन्दै कहाँ गयो नि राम्री भाउजू चाहिँ भन्दै कमेन्ट हाल्नु थाल्यो मान्छेले।
कसले हो? ए हाम्रो सुटीलाई के को राम्रो भाउजू? सुटी भाउजू
होइन राम्री भाउजू भन्छ।
होइन, सुटी भाउजू।
राम्री र
उहाँहरू झुक्किएको, उहाँहरू झुक्किएको। यता सुटी भाउजू हो कि शान्त बुनु हो?
यहाँ छेउमा आएर हेर।
हिजो अस्तिको भिडियो चाहिँ पोस्ट गर्नु कस्तो मिस्टेक भयो नि यार।
त्यो गरेको भए त तिमीलाई त फेरि उयो याक्खा खालहरूले उल्टेर आएर अनि किन त रिस उठाउँछौ त अनि?
जे पाए त्यही बोल्ने, जे पाए त्यही बोल्ने, अनि त्यो
यसो राम्रो राम्रो कुरा गर न, म राम्रो कुरा गर्नेसँग त राम्रै बोल्छु त।
हेर्न फुट्नु थाल्यो अब।
अब त्यो पनि घर भिजारै हो,
मेरो घर विचार होइन, त्यो मेरो पहिल्यैदेखि फुट्छ।
त्यो घर भिजाएर हो।
कहाँ होइन अरे आमा?
पहिला
पहिला होइन, अब दोस्रो। यहाँ हेर्न, हिजो कलर लागिहालेछ नि।
लाने मान्छे आयो भने म पनि जान्छु लाउरे आए त।
फेरि गाउनु त गाउँ न, कहिलेको थियो त सक्दिनँ।
गाउँदिनँ के गर्नु? अँ
आम्मामा
तिमीहरूको राम्रो भयो भने भइहाल्यो नि।
कस्तो दामी भोइस क्या साथीहरू हाम्रो बाबुजू, सुडी बाबुजू यार। तिमी बिनाको सक्दिनँ।
त्यसो चाहिँ भनिन है लु, साला उसकै मात्रै राम्रो हुनुपर्ने, अर्काको चाहिँ जे पनि नराम्रो नराम्रो बिल्ला बिल्ला खालको मात्रै लगाएर मर्छ होइन।
बिल्ला बिल्ला।
तिम्रो चाहिँ राम्रो खालको
अनि म त ह्यान्डसम छु नि त नि,
च्याउ हेर्छौँ साला
अनि राम्रो मान्छेहरूको ह्यान्डसमहरूको राम्रो ह्यान्डसमै लाउनु पऱ्यो नि त भिडियो भिडियो।
केही नबिकेको पत्तुर चाहिँ ऊ छ,
को
नबिकेर ठसठस गनाएर बसिरहेछ।
त्यो सुड्डी सुँग्नु आएको जति कुरा गर्छ त,
सुँग्नै पर्छ, उता पर 7 मिटर परै गनाउँछ साला बोकाहरू।
सुँग्नु आएको जत्तिकै कुराहरू त सुड्डी।
दियाली त्यो कचकचेको बोका पनि बरु दियालीमा काटी खानु लान्छ मान्छेले। तिमी त
आया मरे म सरमले, म लाजाले मरे, भुतुकै भए।
संसारमै नभएको नबिक।
आज के छ त्यस्तो प्लान? कतै केही छैन आजको प्लान। आज म जान्छु होला घुम्नु।
जाउँ न हौ मनाङ मुस्ताङ घुम्नु छिटो।
मनाङ मुस्ताङ घुम्नु जाने अरे आमा सुटी।
धोएर आइसक्यो सीता माइजूहरू माथि रहेछ
कहाँ थियो यो चाहिँ फेरि?
बिनाको अबे यति राम्रो झुल।
त। यो त नयाँ झुल पो त यसको त, यो बिग्रेको हो कि कस्तो हो?
त्यही हो नि हाम्रो समूहको।
यहाँ रहेछ
ए
त्यो गुडिया ल्याउँदैनौ?
ल्याउँछु नि हौ।
त्यो गुडिया मैले लैजाऊँ? त्यो गुडिया सुडिया धोएर लुकाउँछु होला हौ कुन दिन म।
सुटीलाई हग्ने गरी
दिन्छ हो त्यति एउटा गुडिया लाँदै हक्ने गरी हान्यो भने हान न, 1.5 लाख रुपियाँको दबाई गर्नु लाउँछु साला। म यहाँ हस्पिटल जानु आँटेको, मेरो यहाँ सबै थोक चेक गर्नु पो लाउँछु।
त्यो गुडियाहरू सबै धोएर उयो
उठा त, उठा त।
सबै थोक चाहिँ के सबै थोक?
किडनी, मुटु, कलेजो, यता फोक्सो, भिडियो एक्सरे सबै दबाई गर्नु लाउँछु।
भाउजूको के ढिलो पारिदिए है तैँले।
छुवा त ल हान्छु अरे। अहिलेसम्म तिम्रो दाजुले त हानेको छैन, उसले हान्छ अरे।
पुग्यो लक्ष्मीले
साला छ अमान भई भई पनि के साह्रो नि, छ्या म त दिन्छु हौ यस्तो रे।
छ होइन,
यस्तो सिला गरिरहेछु यति निकाले।
त्यहीँ पुग्छ भन्छौ त अनि।
ओ छैन होला भनेर पो म त यहाँ बिजोग देखाउँदैछु त।
पेरेङ।
कति साह्रो हुँदो रहेछ नि।
सुटी
छ्या म त यति साह्रोको छुइनँ हौ, दिन्छु।
छैन।
के को बन्दै छैन, मैले के गरेको छु लुकाएर?
भाउजू बाँच्दै बस्छ त।
अनि ऊ त अनि कस्तो छ नि त आफ्नो छोराको चाहिँ बानी हेर्नु न त, आफ्नो छोराको जिद्दी कस्तो छ, अर्काले
रुनु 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 सुन रुनु।
राखेको जबरजस्ती। दाजुले खान्छु भनेको चिज त नखाइ नखाइ सजाएर राखेको चिजहरू अघि नै भातुङ भुतुङ आएर खाएपछि अनि नबाच्नु।
खोइ रु गर्ने रुनु
यो प्रकाशको छोराछोरी त कस्तो जन्मिन्छ होला हौ। म त चिमाटेरै म त दिनमा 17 चोटि च्याएर रुवाइदिरहेको छु भने त साला।
प्रकाश भाइ ह्यान्डसम
हक्ने गरी पो दिन्छु।
तपाईँको ह्यान्डसम
ए ऐना पनि थिएछ यहाँ?
माथि पो सफा गरेको।
होइन यो ऐना त कसले उज्यालोले लान्छु भन्दै थियो, उज्यालोले राख्छु भन्दै थियो भाउजू ऐना।
यहाँनिर मुख धुँदै हेर्ने उता टाँस न।
होइन यो उयोमा अब टोइलेट बाथरुममा।
अँ दामी छ त यो, किन्नु पर्दैन।
ल साथीहरू, यो चाहिँ हाम्रो बाउको जमानाको बाउको पालाको ऐना है। यसलाई चाहिँ हामी अब टक्क बनाएर आज चाहिँ हामी त्यो उयोमा राख्नेछौँ। टक्क यसलाई हल्का फेरेर
आमा छिटो ल्याउनु न छोरा रहेछ त।
रिपेयर गरेर उयो गरेर राख्नु
रिपार गरेर।
कलर लगाऊ कि हुन्छ त।
कि यस्तो मात्रै थोक चिला गरेर खोज्नु। तपाईँ एक बिटा छ
हो,
आमा म कत्रो कत्रो झार्दै गयो नि, अलिक सानो जानु थिएन।
छैन हौ, यस्तै हो सबै।
मर्नु आँट्यो ढुन्डी।
ल साथीहरू किप वाचिङ। भोलिदेखि चाहिँ हाम्रो छुट्टीहरू आज सानसानो काम सकेर हाम्रो छुट्टी भोलि चाहिँ माइत जाने अरे, लगभग लगभग 15 दिन बसेर आउँछु भन्दैछ।
यस्तो हुन्छ।
आधी केजी यस्तो चाहिँ मोटाएर आउँछु होला भन्दैछ यहाँनिर होइन।
आधा किलो होइन हौ, म भकारीमा धान थन्काएँ होइन, अब उनीहरूको भकारीमा
अनि अब उनीहरूको भकारीको धान खानु जाने अरे, यस्तो चेङ्ला कि।
अनि वर्ष दिन मेरो खेत थोरै छ, धान थोरै फल्छ, उनीहरूको धेरै फल्छ।
15 दिनै मात्रै बस्यो भने पनि अनि यता कति एक मन त अनि सेप भयो त नि।
लु म भात चाहिँ खान्न है त्यस्तो साह्रो एक महिनामा एक मन खाने गरी खालको चाहिँ हप्तामा एकचोटि भात खान्छु, कुरा गर्छ।
खाँदैन सोटे गफ। अनि बुढाबुढी भएपछि खाँदैन। गफ दिन्छ।
अब अघि भात कति खान्छु भनेको थिएँ, अब मल्छु है म भात खान्न, घिन लाग्छ मलाई।
खाँदैन, भरे चपाइरहेको हुन्छ गफ दिन्छ।
सबैलाई देख्यौ तिमी के यस्तो के हो खान्छौ?
त्यति अहिले सुँगुरको मासु नल्याउँ त।
अह अह खान्न म,
आमा सुँगुरको मासु ल्याउनै आएको खान्छ कि खाँदैन।
खान्न।
ल जे भए पनि हाम्रो ल जेठी नाना तपाईँको भकारीको धान चाहिँ रित्याउन आउँदैछ यहाँ, घुन भएर मुसा भएर आउनु खोजिरहेछ।
तर मलाई अस्ति कता छुटेन मैले
धानचरी मुसा भएर के अरे किन
अस्ति मैले के बोलेको ऊ पनि पो बोली गएर
को ए उहाँमा सुटीले होला जेसी गयो त्यही भने मैले
रिस उठ्दो।
अस्ति पनि एउटाले कमेन्ट भाइ त्यो त छाडा बोलेको भन्दैन लगाइरहेको थियो।
के अरे हिरोङ के के भन्नु लाग्थ्यो होइन सुटीले।
त्यस्तो त्यस्तो छ क्या। अनि मलाई रिस उठ्छ, अनि म बोलिदिन्छु, अनि उसले त फपट्टै टिपेर लगाइ पो हाल्छ त।
बोल्ने बेला बोल्छ नि, मलाई दोष दिन्छ सुटी।
अनि बोल्छु नि, अनि रिस उठाउँछ त अनि।
साथीहरू बोल्ने बेला हाम्रो सुटी जे पाइदिए बोल्छ कि मलाई लास्ट मलाई लाउँछ क्या लास्टमा चाहिँ।
अनि बोल्छु त।
के के भन्दै त सुटीले त्यतिखेर त आमामामा के गफ गइरहेछ, भात खाँदैछ यता ल्याम के ल्याम गफ गइरहेछ।
होइन अस्ति के चुला बना, दाउरामा भात पकाउँछु भन्नु होइन, त्यो चुला बनाइदिएँ। अहिले त दाउरा दाउरा अरे, उनीहरूलाई चाहिँ के भन्छ त?
यो फलाम सबै फलाम भन्छ यसलाई, फलाम फलाम।
त्यसलाई के भन्छ? त्यसलाई सिङ भन्छ। कचडा। भात खायौ?
छैन नि, म माथि ट्याङ्कीमा कलर लाउँदैछु।
खानु आँटेको। ल।
ल साथीहरू म चाहिँ यसलाई सफा गर्दैछु। बस् न त ल, त्यसो भए के भएर आयो मेरो
छोराहरू बुढो हुने पर्यो भनेर पिर परेर ज्यान फुलिएर मर्नु आँट्यो भनेको क्या अङ्कललाई।
टेन्सनै टेन्सन रहेछ
टेन्सनै टेन्सन भएर एक महिना जाइजान्छ अनि के
हो,
अनि के नफुलिने
टेन्सनै टेन्सन रहेछ मेरो आमालाई।
ज्यान फुलिहाल्छ त्यहाँभन्दा।
भात खानु भएन कि आज टेन्सनले?
नखाएर अघि सकिसक्यो।
बडीको माइजूलाई आश्रम लाने कुरा हुँदैछ क्या यहाँ।
लिन्छ भने पुऱ्याइदिँदा पनि हुन्छ, तर फेरि ग्याङ ग्याङ गर्छ भन्छ।
होइन, खासै त्यस्तो गर्ने
ग्याङ ग्याङ धेरै गरेर त मन भएन र।
ग्याङ त होइन, त्यस्तो त्यो धेरै ग्याङ त त्यो अर्को कुरामा होइन कि ऊ आफै आफ्नै मनमा चाहिँ यो बोल्ने क्या, मलाई यसरी पहाड पुर्याइदिएनन्, म जाने थिएँ, लगिदिने मान्छे भएनन्, हो त्यस्तो खालको मात्रै गर्ने हो क्या।
होइन यस्तो अरे क्या, जहाँ जाँड खान्छ, जाँडहरू खान्छ
घरिघरि हेर्नु जानु पर्दैन, अब के गर्नु हौ।
होइन, यहाँबाट अब खानेकुराहरू उसलाई मन लाग्ने कुराहरू लगिदिँदा पनि भइहाल्छ।
ल्याइ ल दिन्छ त्यहीँ पनि,
मन लागेको कुरा चुरोट र बियर हो।
त्यहाँ पनि दिइहाल्छ नि,
होइन, त्यो त अब बन्द भइहाल्छ नि।
त्यो त बन्द गरिहाल्छ नि त्यहाँ त, कहाँ दिन्छ त चुरोट र बियर
त्यो त दिँदैन नि।
होइन, नखाने मान्छे सबै बन्द गरेको थियो, कसरी बानी हुनुभयो, कसले बानी गरायो गरायो क्या उर्लाबारीमै, नभए त सबै बन्द भइसकेको थियो नि।
त। अब सबैले बुढाबुढी भनेर दियो होला मायाले।
नभएदेखि चुरोट यस्तो बिडीहरू त्यहाँ रक्सी केही नखाने त आँखाको अपरेसन गराएको हो नि त। मैले पुरै चन्दा उठाएर मैले उयो गरेर चाहिँ अपरेसन गराइदिएको नि त आँखा। अनि हुँदैन है भनेपछि सबै खान छोडेको थियो। कहाँबाट सिक्नुभयो सिक्नुभयो, तनाव गरिसक्नुभयो।
अनि उसको भदैले नलाने अरे,
ल साथीहरू यहाँनिर एकजना हाम्रो बुढी बोजू हुनुहुन्छ,
हजुर,
नलाने अरे।
हाम्रो मामाहरूको ए हाम्रो अङ्कलहरूको माइजू पर्ने होइन,
नलाने अरे भदाहरूले माइजू।
माइजूने आन्टीको चाहिँ माइजूने, अङ्कलको त सासू पऱ्यो नि,
ए माइजू आन्टी माइजू।
यहाँको
माइजू सासू।
अब यता पनि समस्या त्यस्तै हुनुको कारणले गर्दा चाहिँ हामीले आश्रमको लागि यसो व्यवस्था गर्नु खोज्दैछौँ। लेटेस्ट सी के हुन्छ, तर एकदम राम्रो आश्रम छ है फेरि त्यो दमकको चाहिँ,
राम्रो छ अरे सबैले
अनि म त गइहेरी आएँ त,
एकदम पिस, लास्ट पिसफुल छ फेरि, आनन्द
हो।
पुगेर आएको म।
शान्त वातावरण।
त्यही त नि, कुरा राख्यौ त्यहाँ,
अस्ति मङ्गलबारको दिन त पुगेर आएको म।
कुरा राखेको।
कुराहरू राखिसकेको।
ए हुन्छ त नि, आन्टीहरूले पुऱ्याउँदा भइगयो त नि।
भइगयो त।
होइन, हामीले पुऱ्याउँदा नि भयो। अब प्रकाश अब त्यता जोडिराखेका रहेछन्, अब के भयो त प्रकाश,
अँ
होइन सबैले लानुपर्छ नि, उहाँ फुपूहरू आउनु भने मेरो घरमा निस्किने अवसर पनि मिल्छ,
हामी सबै जाँदा जाँदा भइहाल्यो।
ए यता आउने यहीँ त लिएर ए हो
आएर हेरेर लान्छ नि।
आउने भन्दै थियो, 15 गते बिहे कि खै के छ अरे, त्यो कार्यक्रम सकेपछि
साँच्चै त्यो बिहेमा पनि बोलाइरहनु भएको छ त म त।
त्यहीँ आश्रममै बिहे?
उसको बधाई कि छोरा कसको अरे,
कसको अरे छोराको होइन कसो भन्दै हुनुहुन्थ्यो।
सरी पनि आउनु नि भन्दा नि त।
अनि 16 गते चाहिँ अनि यहाँ आएर हेरेर अनि जाने लिएर जाने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
विजय सोल्टो बिचरा माथि एक्लै।
हुन्छ लगाऊ भने
विजय सोल्टे सोल्टे how are you?
अब यहीँ पनि तिमीहरूले पनि त आश्रमभन्दा राम्रै पालेको छौ, पाल्नु त अब उसलाई के हुँदैन, गेन गेन गर्छ भन्छ।
गरेको छ नि यस्तो नि त दिदी। अब मैले पाले त मैले त
फेरि अब सम्दा सम्धिनी भएको घरमा
आश्रम भन्दा राम्रो त म गरेकै छु गर्नु त, अब आश्रममा पनि गर्नु नै हुन्छ।
अन्त अँ
तर मेन चाहिँ भनेको मेरो घरको आफ्नै समस्याले गर्दाखेरि चाहिँ म नसक्ने भएँ क्या। अब म घरमा बसिराख्न पाउँदिनँ, अब कहाँ पुग्नुपर्छ के गर्नुपर्छ, आफ्नो व्यवहारमा पुग्नुपर्छ। अनि तिनजना बुढी बुढी हुन्छन् उस्तै उस्तै, अनि एउटी बुढी नमिल्ने त एकछिन मिले जस्तो गऱ्यो, एकछिनमा पुरा गर्न थालिहाल्नुहुन्छ।
यता फेरि नन्दासँग पनि मिल्दैन रहेछ।
अनि के गर्नु त्यस्तोलाई राखेर अनि म गएको नि त हेर्नु।
ल साथीहरू अब हामी केही समय पछाडि सायद हामी बोजूलाई लान्छौँ। लेटेस्ट के हुन्छ यो फोर। ल साथीहरू अब चाहिँ यताउता काम लगभग लगभग हामीले स्ट्यान्डहरू पनि कलर गरिसक्यौँ होइन। अनि अब मेरो पुरानो जिग्री साथीहरू स्कुले क्लासमेटहरू केटाहरू होइन, यहाँनिर हल्का भेटौँ न यसो गेट टुगेदर भन्दैछ कि, भेट्नु जानु पनि पर्ने छ साथीहरू। अब म त्यतातिर लाग्छु। ल साथीहरू किप वाचिङ। सोल्टी छिटो रेडी हुनु न भन्दै
अन्त सोल्टी त्यहाँ मलाई सिधीले दिएन।
ए चल्दिन न त, रेडी हुन्न छिटो, त्यत्तिकै हिँड्नु न।
फेरिमा जहाँ छ भन्दैछ
ए त्यही भन्दै गर्छ नि, यत्तिकै रेडी हुन्न,
आउनु न, म
सोध्नु पर्दैन क्या मैले भनेपछि हिँड्नु छिटो, लुगालाई एउटा ज्याकेट लगाएर हिँडिहाल्नु न, जहाँ हो भने लान्छु नि त म, हिँड्नु न।
अन्त कहाँनिर सोल्टी भन्नु
छिटो छिटो ज्याकेट एउटा लाउनु, जाडो हुन्छ नि अहिले माथि, एउटा ज्याकेट लाउनु अनि जुत्ता लाउनु हिँडिहाल्नु अहिले यत्तिकै।
के लाउनु हुन्छ हौ यतिकै। दिदीले फेरि मलाई मार्छ होला नि त।
बाल मतलब नि सोल्टी। ल साथीहरू विजय सोल्टीलाई ताइनापल्ट लगेर लिएर आउँछु कि सिटुक्का क्या फेरि। आम्मा यो चाहिँ फेरि विजय सोल्टीको हाम्रो फकिदी सोल्टीको कोठा है साथीहरू।
ए आउने हौ। दिदीलाई सोधेको दिएँ म एकैछिनमा चोकेर आउँछु ल भने तेरो किन भनेको दिदीले
खाली दिनु सोल्टी,
खली बली दिन्न भनेको।
खली वली तिन हो त ढुक्क सोल्टी, त्यो दामी छ नि।
खोइ सोल्टी कुन पो लाउनु, यो लाउनु कि हुडी लाउनु?
हुडी लगाइने सोल्टी, हुडी हुडी ल सोल्टी
अन्त हुडी नै लगाइदिउँ ल, हुडी नै ठिक हुन्छ। अन्त सोल्टी हामीले जाने चाहिँ कहाँ हौ?
चुपचाप हिँड्न सोल्टी। म तपाईँलाई कहाँ आज म तपाईँलाई ओलाङचुङ गोला पुऱ्याएर लिएर आउँछु
पहाड हो कि हौ? पहाड ए होइन होला हौ।
हो। ल साथीहरू हाम्रो विजय सोल्टी त पुरा अहिले उयोमा छ है, तर्खर गर्दैछ। अब हामी
केटीहरूलाई साह्रै भोक लाग्यो सोल्टी, के गर्नु? ए पेनहरू राख्नु बिर्सेँ।
ठिकै भएछ त सोल्टीलाई सुराले।
कुन हो यो सोल्टा?
लु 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 सोल्टी
ओके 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 ओके।
त्यतिकै हुन्छ ल। हो त लाउनु
केटीहरू खर्किँदैन हौ सोल्टी, अलिक चुवाक हुनु परेन।
अलिक चमाक हुने ल, चमाक होइदिनु न त ल।
फेरि
त्यो चप्लीले
कहाँको भीमसेने बोका उयो भयो भन्छ होला नि केटीहरूले, कहाँको भीमसेने बोका आयो हौ भन्छ होला नि त नि।
के भन्छ अरे सोल्टी? ल फकिदी सोल्टी रेडी। खोइ अनि जुत्ता ए चप्ली, चप्लीले हुन्छ।
तिहार आयो हुन्छ होला।
ल साथीहरू किप वाचिङ, हामी लाग्यौँ।
तिहार त आयो।
ल अब हाम्रो बसन्तीमा हामी दुईजना सोल्टी सोल्टी चाहिँ चढेर जानु लागेको छौँ साथीहरू। बसन्तीको फेरि हाम्रो बसन्तीको वान ट्याप छ कि छैन हौ? वान ट्याप भन्छ भन्दैन साथीहरू, वान ट्यापै बसन्ती वान ट्याप। टाइप त अलिक कराउने भयो त, केटी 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 गर्छ।
साथीहरू फाइनली हामी भेट भइसकेको छौँ हाम्रो यहाँ हाम्रो साथीहरूसँग। अनि अब म यहाँ इन्ट्रोड्युस गर्नुहुँदैछ केटाहरूको।
सिगरेट हान्दैछ
यहाँ चाहिँ हाम्रो ध्रुवे सर हो होइन, यता चाहिँ मेरो हाम्रो जीवन सर हो, यता चाहिँ हाम्रो जेन्जी सोल्टी फेरि
होइन होला।
केटा हो, जेन्जी सोल्टी चिनिराख्ने फेरि
सोल्टीलाई मैले दिएँ।
चिनेको सोल्टी भाइरल भइसकेछ त के हो।
हो नि,
ल साथीहरू अरू त के होइन, हामी यहाँ के त्यही पोलेको मासु थुर्नु मात्रै आएको हो। अनि धेरै पछाडिको हाम्रो फेरि गेट टुगेदर हो साथीहरू, क्लासमेट हो हामी चाहिँ होइन।
यहाँ दामी पाउँछ अरे नि त।
के छ हौ केटाहरूको,
चलिरहेछ जिन्दगी,
एक दुई शब्द हानिदेऊ न अनि।
होस्, लाज लाज लाग्छ, लाज लाग्छ।
जिन्दगीहरू चलिरहेछ।
सबसे बुढो जेन्जी चाहिँ यो फेरि, सबसे भर्खरको जेन्जी यता छ,
म चाहिँ बिचमा परेँ।
यता बिचको म चाहिँ फेरि यता चाहिँ फेरि सेकेन्ड बुढो जेन्जी है साथीहरू, सेकेन्ड बुढो जेन्जी क्या। छोरीलाई कतिमा पढ्दा भेटाएको?
सोल्टीलाई अहिले भेटाएको मैले।
तिनबाट।
सोल्टीलाई पढ्न छोडे पछाडि
तिनबाट भेटाएको अरे छोरी, तिनबाट भेटाएको अरे।
तँलाई
तैँले मलाई सातबाट भेटाएको होला हौ।
त अन्त हामी किसान भाइहरू थियो नि त्यतिखेर होइन, सातबाट।
छ सातबाट भेटाएको तैँले मलाई।
त्यो त एडिट गर्छ होला
ए यता धुप हो नि, सिङ्गे धुप मिल्ने।
धन्न मैले मेरो इङ्ग्लिस ल्याङ्ग्वेजहरू सम्हालिरहेको छु कि अलिकति केटा है, नत्र त फेरि बिल्ला हुन्छ है मान्छे त्यो।
मम्मीले फेरि भएन।
अघि भन्दै थिइस् त नि तमुजी हेमुजी भन्दै।
अहिले पनि भनिसकेँ नि चिकन त, तैँले पो सुन्न सक्छ।
हजुर यसले त अघिदेखि तमुजी हेमुजी भनिदिइहाल्छ त नि।
सम्मान गरिरहेछ जी लगाएर अन्तिममा सम्मान चाहिँ गरिरहेछ।
जी लाएर पुरै सम्मान गरिदियो त यसले, के भएको यो चटपटे क्या।
उता बच्चाहरू पनि हेर्न, बच्चाहरू कति आउँदैछ, सकेछ सकेछ।
ल साथीहरू यसरी भेट्दाखेरि एकदम खुसी लागिरहेको छ हाम्रो केटाहरूलाई। लगभग हामी निकै साल कति 8-10 सालै भयो त होला हौ यसरी गेट
10 साल त भयो होला।
त्यसै नौ
टुगेदर चाहिँ नभयो क्या, तर बाटोमा चुसचुस देखा देखि त भइहाल्थ्यो, कहिले काहीँ भेटाभेट घरमा आउने जाने त भइहाल्थ्यो। तर पनि अब यसरी बसेको बेला यसरी बसेको चाहिँ थिएन अहिलेसम्म होइन।
माते होला।
ल त्यस खुसी लाग्यो।
अब यो चोटि चाहिँ नि त्यो हाम्रो स्कुलको त्यो सबै ब्याचमेटहरू भएर फेरि एकचोटि गर्नु, त्यो अस्ति एकचोटि गरेको थियो नि तिमीले।
अस्ति
म त्यसको 2 दिन पछाडि मात्रै आइपुगेँ क्या
म फेरि
ठ्याक्कै
भ्याकेसनमा, होइन?
स्कुलको उयोहरूसँग भेट्दा सबै केटाकेटी मात्र हुन्छ, मभन्दा सिक्ने
केटाकेटी होइन नि त,
फेल भएर भेटेकोहरू।
कति साथीहरू सुनिताको छोरा भइसक्यो, सबैको छोराछोरी छ, तिमी चाहिँ भर्खरको देखिन्छ।
अनि म त भर्खर हुने। अब
भर्खरको नि अरे फेरि
त्यही त नि,
क्षमाहरू भेट्यो भने सबै नानी कहाँ भएर नि कस्तो सुटी सुटी टाइपको देखिने।
उनीहरूलाई अब नानीहरू भएपछि बुढीहरू देखिन थालिहाल्छ नि त।
ठिकै छ। त्यही त तँ चाहिँ कुन उमेरद्वारा जेन्जी नै ठान्छस् क्या हो?
तर
म त चेन्ज नै हो नि।
त्यही त छिपी मरेको जेन्जी। साथीहरू हामी सबै जेन्जी चाहिँ जेन्जी हो, हामी चाहिँ भर्खरै जेन्जी, यता चाहिँ छिपी मरेको जेन्जी।
अब होइन होला।
बुइनी होइन नि भाइ हो नि फेरि। अँ बुइनी जस्तो देख्यो बढी पछाडिबाट
बहिनी।
बडीले दुलादारी आएको देख्नु नै भएन नि त।
हेर्दा
अनि यताबाट हेर्दै थिएँ म अघि।
धिमाल हो नि, यो पनि धिमाल हो। बुइनी धिमाल हो यो। ओ बुइनी तँलाई त बुइनी देखेको हेर्दा बढीले त नि।
बेबी थिएन।
बुइनी भन्ने कि म चाहिँ हतार हतार क्यामेरा निकालेको थिएँ।
अनि यसलाई हल्का उयो दिनु पऱ्यो नि त होइन, च्याकै हान्नु पऱ्यो नि त बुइनी भनेर।
तैँले त देखेँ सबुत मुजी अरूलाई पनि देखाइदिन्छ फेरि।
हो छोड्दे भाइ, पहिला स्कुल पढ्दाखेरि तैँले मुद्दा देखेको छोड्दे अब।
तैँले मुद्दा देखेको छोड्दे अब।
एउटै वासरुममा जान्थ्यो होइन?